Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। भोलिबाट नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको 7 दिने क्र्यास कोर्स सुरु हुन लागिरहेको छ। 22 माघ 2075 देखि 29 माघ 2075 सम्म स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँ, जुन बोटल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ, बबर महलको आर्क पुलबाट दाहिनेतिर हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुनेछ। र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर भोलि आउन सक्नुहुनेछ यो क्र्यास कोर्सको लागि। र आजको यस भिडियोमा चाहिँ मैले युवा मञ्चले प्रकाशन गरेको माघ महिनाको संस्करणमा लोकसेवा प्रतिस्पर्धा सारथी भनेर जुन रहेको छ त्यस अन्तर्गतको वस्तुगत खण्ड राष्ट्रिय सन्दर्भ लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र पहिलो प्रश्न रहेको छ, नेपाललाई पहिलो पल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटक आउने प्रमुख 5 राष्ट्र कुन कुन हुन्? क्रमशः भारत, चीन, अमेरिका, बेलायत र जर्मनी। नेपाल भ्रमण आउने विदेशी पर्यटकको सङ्ख्या पहिलो पटक 10 लाख नाघेको छ। सन् 2018 को 11 महिना जनवरीदेखि नोभेम्बरमा 10,01,930 जना पर्यटक विभिन्न देशबाट भ्रमण गर्न नेपाल भित्रिएका थिए। सरकारले सन् 2011मा पर्यटक वर्ष मनाउँदा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा करिब 7 वर्ष पश्चात उक्त लक्ष्य पूरा भएको हो। सरकारद्वारा सन् 2020मा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष घोषणा गरिएको छ। तेस्रो प्रश्न रहेको छ, नेपाल प्रहरीको इतिहासमा पहिलो पटक एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पुग्न सफल महिला को हुन्? डाक्टर दुर्गा थापा। नेपाल सरकार मन्त्री परिषदको यही कार्तिक 25 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायब महानिरीक्षक थापालाई प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 गतेदेखि। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुल्ला गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, लोकगायक बुद्धिकृष्ण लामिछानेको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 पुस 13 गते। घाँस काट्ने खुर्केर, त्यस्तै पिँढीमा बसेर मेरै बाटो हेरेर, त्यस्तै फाटेको दौरा लाएर खोले सिस्नो खाएर, त्यस्तै बाखरी बाखरी जस्ता जीवन्त गीतका गायक लामिछानेको 63 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 3 सरकारले आगामी 5 वर्षका लागि पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 पुस 13 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2072 वैशाख 12मा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक धरहरा भीमसेन स्तम्भको पुनर्निर्माण कार्यको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2075 पुस 12 गते। करिब 3 अर्ब 48 करोड रुपियाँको लागतमा 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा 22 तलाको र 72 मिटर अग्लो हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले काठमाडौँ उपत्यकाका लागि 300 विद्युतीय बस खरिद गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 पुस 9 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, 77वटै जिल्लामा स्वास्थ्य कार्यालय राख्ने गरी नयाँ सङ्गठनिक संरचनालाई स्वीकृति दिने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2075 पुस 9 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र भारतबीच इनर्जी ब्याङ्किङ सम्बन्धमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2075 पुस 11 गते, तदनुसार सन् 2018 डिसेम्बर 26 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? धारा 244। संविधानको धारा 244मा यस सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने, साथै सोही धाराको उपधारा 3 मा सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दोलखा स्थित प्रसिद्ध धार्मिक स्थल कालिन्चोकमा कहिलेदेखि केबुल कार सञ्चालनमा आएको हो? विक्रमसम्म 2075 कार्तिक 17 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क अफ the year 2018 को उपाधि प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? NMB bank. त्यस्तै अर्को प्रश्न रहेको छ, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल मुलुकमा खुला दिशामुक्त घोषित जिल्ला कति रहेका छन्? 62वटा। विक्रमसम्म 2075 पुस 14मा झापा 62औं खुल्ला दिशामुक्त जिल्ला घोषित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, speedtest.netद्वारा सन् 2018 डिसेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार तीव्र गतिको इन्टरनेट भएका देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा छ? 116औं स्थानमा रहेको छ। सो प्रतिवेदन अनुसार सबैभन्दा तीव्र गतिको मोबाइल इन्टरनेट भएका प्रथम 5 मुलुकमा क्रमशः नर्वे 63.19 Mbps, Iceland 58.68 Mbps, Qatar 55.17 Mbps, Singapore 54.71 Mbps र नेदरल्यान्ड 53.42 Mbps रहेका छन्। त्यसै सबैभन्दा उच्च गतिको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट भएका पहिलो 5 राष्ट्र क्रमशः Singapore 175.13 Mbps, Iceland 153.03 Mbps, Hong Kong 138.31 Mbps, दक्षिण कोरिया 114.67 Mbps र रोमानिया 109.90 Mbps रहेका छन्। नेपालमा मोबाइल इन्टरनेट स्पिड 8.88 Mbps रहेको छ। त्यस्तै फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटमा नेपाल 89औं स्थानमा रहेको छ, 16.66 Mbps मा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँको कलङ्की चोकमा निर्मित नेपालकै पहिलो अन्डरपास रोडको लम्बाइ कति रहेको छ? 800 मिटर। सो अन्डरपास रोड 17.5 मिटर चौडा रहेको छ। सो अन्डरपास वे चीन सरकारको सहयोगमा निर्माण भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2075 वैशाख 11 गतेदेखि। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको 93 वर्षको उमेरमा कहिले निधन भएको हो? विक्रमसम्म 2075 पुस 3 गते। त्यस्तै पानीपुरी तथा चना चटपटेको बेचबिखनमा रोक लगाउने नेपालको पहिलो नगरपालिका कुन हो? बागलुङ नगरपालिका। बागलुङ नगरपालिकाले विक्रमसम्म 2075 मङ्सिरदेखि सोको बिक्रीमा रोक लगाएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा प्रकृति संरक्षण शिक्षालय कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरामा। त्यस्तै एसियाकै अग्लो झोलुङ्गे पुल कहाँ छ? नार्सो मनाङ। नाचै र तामराङ जोड्ने डोना खोलामाथि निर्मित सो पुल 412 मिटर उचाइमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्मचारी समायोजन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कहिले प्रमाणीकरण भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 23 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 अक्टोबरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गर्ने विश्वविद्यालय कुन हो? कोस्टारिका स्थित युएन युनिभर्सिटी फर पिस। यी भए राष्ट्रिय सन्दर्भ। अब लागौँ अन्तर्राष्ट्रिय सन्दर्भतर्फ, जसमा पहिलो प्रश्न रहेको छ, पाकिस्तानको एक अदालतले भ्रष्टाचार अभियोगमा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई कति वर्षको जेल सजाय सुनायो? 7 वर्षको। सन् 2018 डिसेम्बर 24 तारिकका दिन अदालतले शरीफलाई सार्वजनिक पद धारण गर्न आजीवन अयोग्य रहेको समेत फैसला सुनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतले विद्यमान अन्तर्देशीय विद्युत व्यापार निर्देशिका परिमार्जन गरी नयाँ निर्देशिका कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2075 पुस 3 गते, तदनुसार सन् 2018 डिसेम्बर 18 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका।
सयौं व्यक्तिको ज्यान जाने गरी इन्डोनेसियामा भीषण सुनामी कहिले आएको हो? सन् 2018 डिसेम्बर 22 तारिकका दिन। त्यसै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 तारिकका दिनदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, जर्जियामा सन् 2018 नोभेम्बरमा सम्पन्न निर्वाचनमा त्यहाँको पहिलो महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल महिला नेत्री को हुन्? सालोम जुरा बिशाविली। सत्तारूढ दल जर्जियन ड्रिम पार्टीका तर्फबाट उम्मेद्वार बनेकी सालोम करिब 60% मतका साथ निर्वाचित भएकी हुन्। त्यस्तो अर्को प्रश्न रहेको छ, पेट्रोलियम निकासीकर्ता मुलुकको सङ्गठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। कतारले जनवरी 2019देखि लागू हुने गरी ओपेकको सदस्यता त्याग्ने निर्णय गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्फर्मेसन सोसाइटी मापन प्रतिवेदन 2018 अनुसार हाल विश्वको कति जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको छ? 51.2%। उक्त प्रतिवेदन अनुसार सन् 2018को अन्त्यसम्म विश्वको 51.2% अर्थात् 3 अर्ब 90 लाख जनसङ्ख्याले इन्टरनेट प्रयोग गरिरहेको, अझै 3 अर्ब 80 करोड जनसङ्ख्या भने इन्टरनेटको पहुँचबाट टाढै रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रेभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रेभोल्युसन, सन् 2004 नोभेम्बर 22देखि 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रेभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रेभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रेभोल्युसन भनी चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रिराइटेबल पेपरको विकास कुन देशमा भएको हो? चीनमा। सन् 2018मा विकास गरेको हो चीनमा। त्यस्तै अर्को प्रश्न रहेको छ, डिक्सनरी सम्बन्धी प्रसिद्ध अमेरिकी कम्पनी मेरिम वेबस्टरद्वारा वर्ड अफ the year 2018का रूपमा घोषित शब्द कुन हो? जस्टिस। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार 2018 कसलाई प्रदान गरियो? जोनिया वापिचाना ब्राजिलकी हुन्। त्यस्तै रेबेका जियुमी तान्जानियाका, त्यस्तै आसमा जहाँगिर पाकिस्तानका, त्यस्तै फ्रन्ट लाइन डिफेन्डर आयरल्यान्डका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, न्यू वर्ल्ड वेल्थद्वारा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा पर्न सफल सहर कुन हो? न्युयोर्क, अमेरिका स्थित न्युयोर्क। त्यस्तै दोस्रोदेखि 10औं स्थानमा पर्न सफल अन्य सहरहरू क्रमशः London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? भारतकी विजयलक्ष्मी पण्डित, सन् 1953। हालसम्म संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने महिलामा दोस्रो लाइबेरियाकी आन्जी ब्रुक्स सन् 1969, तेस्रो बहराइनकी हया रसद अल खलिफा सन् 2006 र चौथो इक्वेडरकी मारिया फर्नान्डा एस्पिनोसा सन् 2018 रहेका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, G20 शिखर सम्मेलन सन् 2018मा कहाँ सम्पन्न भयो? अर्जेन्टिना। सन् 2018 नोभेम्बर 30देखि डिसेम्बर 1 तारिकसम्म भएको थियो। विश्व अर्थव्यवस्थाको करिब 85% तथा विश्वको 2/3 जनसङ्ख्या G20 समूहमा रहेका छन्। यी भए अन्तर्राष्ट्रिय सन्दर्भ। अब लागौँ विविध सन्दर्भतर्फ, जसमा पहिलो प्रश्न रहेको छ, संसारमा महान घटनाहरू तब घटे जब कसैले जस्तोसुकै परिस्थितिमा पनि हिम्मत नहार्ने फैसला गर्यो। यो भनाइ कसको हो? स्प्राइट लोरियानोको। त्यस्तो अर्को प्रश्न रहेको छ, मानिसले गर्न नसक्ने काम केही छैन तर त्यो गर्न उसलाई साहसको आवश्यकता पर्छ भन्ने विचारक को हुन्? कार्लाइल। त्यस्तो अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले च्याम्पियन अफ the earth 2018 अवार्डबाट कस कसलाई सम्मानित गर्यो?
फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जोआन कार्लिङ फिलिपिन्सका, त्यस्तै चीनको जिनजियाङ प्रान्तको ग्रामीण विकास कार्यक्रम, त्यस्तै केरलाको कोच्ची अन्तर्राष्ट्रिय विमानस्थल, बियोन्ड मिट र इम्पोसिबल फुड्सलाई प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, मदन पुरस्कार पुस्तकालयको पुरानो नाम के हो? कमलको नेपाली सङ्ग्रह। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1 तारिकका दिन। त्यसै विक्रमसम्म 2075 मङ्सिर 22देखि पुस 7सम्म सञ्चालित एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि कसले जित्यो? ललितपुर प्याट्रियट्स, उपविजेता भैरवा ग्ल्याडिएटर्स भएको थियो। त्यस्तै प्रतियोगितामा सहभागी 6वटा टिम चाहिँ Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers, Kathmandu Kings, Lalitpur Patriots र पोखरा राइनोज हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा वर्ष 2075 को सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गर्यो? करातेकी अनु अधिकारी र भारोत्तोलनका कमल अधिकारीलाई। NNIPA वर्ष सर्वोत्कृष्ट खेलाडी घोषित दुवैलाई जनही 1 लाख रुपियाँ प्रदान गरेको थियो। NNIPA विभिन्न 29 खेलका उत्कृष्ट खेलाडी घोषित गरी सम्मान गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, 21औं संस्करणको कमनवेल्थ गेम्स कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 अप्रेल 4देखि 15सम्म क्विन्सल्यान्डमा, अस्ट्रेलियाको क्विन्सल्यान्डमा। 4-4 वर्षको अन्तरालमा हुने यस प्रतियोगितामा यो पटक कमनवेल्थ अन्तर्गत 71 राष्ट्रका 4426 खेलाडीले विभिन्न 19 खेलका 275 इभेन्ट्समा प्रतिस्पर्धा गरेका थिए। महिला र पुरुष खेलाडीका लागि समान इभेन्ट्समा सङ्ख्या राखिएकोले उक्त प्रतियोगितालाई पहिलो लैङ्गिक समानता भएको खेलका रूपमा लिइएको थियो। प्रतियोगितामा अस्ट्रेलिया 80 स्वर्ण, 59 रजत र 59 काँस्य गरी कुल 198 पदकसहित प्रथम, इङ्ल्यान्ड 45 स्वर्ण, 45 रजत र 46 काँस्य गरी कुल 136 पदकसहित द्वितीय र भारत 26 स्वर्ण, 20 रजत र 20 काँस्य गरी कुल 66 पदकसहित तृतीय भएका थिए। कुनै समय बेलायती उपनिवेश अन्तर्गतका देशहरू सहभागी हुने कमनवेल्थ गेम्स सन् 1930देखि 1950सम्म ब्रिटिस एम्पायर गेम्सबाट चिनिने गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण जित्ने नेपालका बडी बिल्डर को हुन्? महेश्वर महर्जन। शारीरिक सुगठनमा यो नेपालले प्राप्त गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय सफलता हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2075 पुसमा सम्पन्न हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। हात्तीको सरसफाई, श्रृङ्गार, हिँडाई, हात्ती र माउतेको व्यवहार आदिका आधारमा बिजुली कली उत्कृष्ट घोषित भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बिरालोले थाहा पाउन नसक्ने स्वाद कुन हो? गुलियो। त्यस्तै जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित व्यक्तित्व को हुन्? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। त्यस्तै नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराहरूको नक्कल गर्न सक्ने चरा हो यो काँडे भ्याकुर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलोपल्ट सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रमसम्म 2075 मङ्सिर 11 गते। पहिलो सामाजिक सुरक्षा दिवसको नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनौँ, सुरक्षित भविष्य सुनिश्चित गरौँ रहेको छ। विक्रमसम्म 2075 मङ्सिर 11मा योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको अवसरमा यो दिवस मनाइएको हो। मन्त्री परिषदको विक्रमसम्म 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, आइसिसीद्वारा नेपाललाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरेको हो? सन् 2018 मार्च 15 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालद्वारा राष्ट्रिय सदाचार सम्मान 2075 कसलाई प्रदान गरियो? डाक्टर गौरीशङ्कर दास सिराहाका हुन् उनी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का दिन प्रदान गरिने सो पुरस्कारबाट विक्रम सम्वत 2075मा सिराहाका 95 वर्षीय समाजसेवी चिकित्सक दास सम्मानित भएका हुन्। सो पुरस्कार पहिलो पटक कृष्ण प्रसाद भट्टराईलाई प्रदान गरेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा आइसिसी वर्ल्ड T20 प्रतियोगिताको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? ICC T20 world cup. त्यसै अर्को प्रश्न रहेको छ, युनिभर्सल पिस फाउन्डेसनले Leadership and Good Governance Award 2018 कसलाई प्रदान गर्यो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई। राशि रु $1 लाख रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नारा साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002देखि 2003लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सेतो रगत भएको जीव साङ्लो हो भने टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? उडुस। त्यस्तै स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1लाई WHOले कहिले महामारी रोग घोषणा गर्यो? सन् 2009 जुन 11 तारिकका दिन। पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोदनमा। विक्रम सम्वत 2068को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। हस्त, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदा जाँदै Smart Career Academy, Buddhanagar, Kathmandu, Butwal Power Company Limited नजिकै भोलिबाट नेपाल राष्ट्र ब्याङ्क 7 दिने क्र्यास कोर्स सुरु हुन लागिरहेको छ, 22 माघदेखि 29 माघ 2075सम्म। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरू पनि भोलिदेखि नै क्र्यास कोर्समा सहभागी हुन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोजा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।